फोन नगरिकन यिनीहरूले औषधि चढाएन। हामी त्यो बेबी बिरामी भएर, जुन बेबी हाम्रो यहाँ थियो ऊ चाहिँ बिरामी थिएन, केही पनि थिएन उसलाई। त्यही भएर हामी छोडेर गयौँ। हाम्रो एक दिदी राखेर गएको थियौँ, एकजना दिदी। त्यसपछि हामी उता गयौँ। उता जाँदाखेरि हामीलाई फोन राति एक फेर आएको थियो। फोन हामीले लगभग लगभग 40-50 मिनट गऱ्यौँ, फोन भएन हाम्रो। फेरि 11:30 बजीतिर फोन गरेर रगत दिनुपर्ने जस्तो देखिएको छ बाबुलाई मात्रै कुरा गऱ्यो। त्यसपछि एकैचोटि बिहान 5 बजे बाबुलाई ब्लड चाहियो भने मेरो बाबुलाई बिहान 5 बजीसम्म यिनीहरूले जुन इन्टरनल ब्लिडिङ बनाइसकेको छ, जुन औषधि हान्दाखेरि ड्रग्स युजरले गरे जस्तो यिनीहरूले मेरो बाबुलाई औषधि युज गरेर स्पोर्टमै उसको भनौँ न हटतिर कहाँ कहाँ फुट्यो, नसा फुटाएर मेरो त्यो कलिलो बच्चालाई यिनीहरूले मारिसकेको थिए। सिपिआर दिएर दुनियाँ पाए भएर नाटक मात्रै गरेर बसिरहेको थिएँ म आउँदाखेरि। यहाँ जुन मैले लिएर आएँ रगत, त्यति बेलासम्म नाटक गरेर बसिरहेको थिएँ यिनीहरूले।
कति दिनको बच्चा हो?
अहिले यिनीहरू भाग्छन्, यहाँ बस्छन्, हामीसँग सल्लाह गर्नु पऱ्यो, यिनीहरूसँग हाम्रो पनि क्षतिपूर्तिको कुरा गर्नु पऱ्यो जस्तो गर्छन् यिनीहरूले।
6 दिनको। 6 दिनको।
हाम्रो बच्चालाई यिनीहरूले जिउँदो दिन सक्दैनन्, तर जसले हत्या गर्यो त्यो मान्छे आउनु पऱ्यो नि त। बच्चा सुई हालेर मार्नु मार्नु हो, खुकुरी हालेर मार्नु मार्नु, बन्दुक हालेर।